हजुर नमस्कार। शरीर थकान भइरहेको छ, फुल बडी ब्लड टेस्ट गरौँ न भनेर भन्नुहुन्छ। यदि शरीरमा पटक पटक थकान भइरहेको छ, शरीरमा परिवर्तन भइरहेको छ, कुनै रोगको लक्षण देखा परेको छ भने डाक्टरलाई देखाउन निकै जरुरी छ। कुनै पनि यस्तो टेस्ट हुँदैन कि जुन टेस्ट गरेर सबै रोगको लक्षण अथवा रोगको कारण पत्ता लगाउन सकिने। बिरामीको उमेर अनुसार, रोगको लक्षण अनुसार विभिन्न टेस्ट, विभिन्न जाँच पडताल भने गर्नुपर्छ। तर जेनरली चाहिँ थकानको लागि के ब्लड टेस्ट गरेर हेर्न सकिन्छ त भन्दाखेरि full blood count, kidney function, liver function test, diabetic check, vitamin D level, calcium, B12, folic acid level, iron level भने हामीले सजिलै चेक गरेर हेर्न सक्छौँ। यी तत्त्वहरूको कमीले शरीरलाई धेरै थकानको महसुस गराउँछ। यदि कमी भएमा चाहिँ हामीले सजिलै रिप्लेस पनि गर्न सक्छौँ। र अर्को कुरा चाहिँ खानाले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यदि आइरनको कमी छ भने चाहिँ हरियो सागसब्जी खान जरुरी छ। सागसब्जी खाने बेलामा गोलभेडा अथवा लेमन कागती मिसाएर खायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि भिटामिन सीले चाहिँ आइरन एब्जर्प्सनलाई चाहिँ बढाउँछ। त्यसैले भिटामिन सी र हरियो सागसब्जीको कम्बिनेसनले चाहिँ आइरनको समस्याको लागि चाहिँ म्यानेज गर्न सजिलो हुन्छ। पानीको मात्रा नपुगे पनि हुने हुँदाखेरि थकान हुने हुँदा पर्याप्त मात्रामा पानी पिउने, निद्रा नपुग्दा निद्रामा पनि ध्यान दिन निकै जरुरी छ। हामीले दैनिक खाने खानेकुरालाई चाहिँ स्वस्थ राख्ने र नियमित व्यायाममा पनि चाहिँ सधैँ ध्यान पुर्याउन निकै आवश्यक छ। नमस्कार, शुभ दिन।